अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। जसपाले 3 मन्त्री फिर्ता बोलायो, नयाँ मन्त्रीको शपथ आजै, प्रतिनिधि सभाको बैठक पनि आजै बस्दै। नेपालमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको उपप्रजाति भेटिएको पुष्टि। रामेछाप मन्थली स्थित सानीमदौ सामुदायिक वन उपभोक्ता समितिद्वारा आफ्नो सुक्खाग्रस्त क्षेत्रमा बिरुवा हुर्काउने अभियान सुरु। सिन्धुलीको कमलामाई नगरपालिका 6 स्थित एक होटलमा पुरुष मृत फेला, महिला नियन्त्रणमा। पाकिस्तानमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु, 12 घाइते र नेपाललाई अभ्यास खेलमा लगातार दोस्रो जित, ओन्टारियो क्लब 55 रनले पराजित।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारमा रहेका आफ्ना 3 जना मन्त्रीलाई फिर्ता बोलाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी मध्ये 3 जना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरिएको जसपाका नेता प्रमोद कुमार गुप्ताले जानकारी दिनुभएको छ। उहाँका अनुसार कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव र वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवलाई फिर्ता बोलाउने निर्णय भएको हो। गुप्ताका अनुसार अब कृषि तथा पशुपक्षी मन्त्रालयको जिम्मा मृगेन्द्र सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्रालयमा प्रदीप यादवलाई पठाउने निर्णय भएको छ। नयाँ मन्त्रीहरूको शपथ ग्रहण सम्भवतः आजै हुने पनि उहाँले जानकारी दिनुभएको छ। सरकारले अमेरिकी राज्य स्तरको सहकार्य कार्यक्रम एसपीपीमा सहभागी नहुने निर्णय बारेको पत्र अमेरिकालाई पठाइसकेको भए पनि अझै औपचारिक पत्र नपठाएको खुलेको छ। असार 6 गते बसेको मन्त्री परिषद बैठकले एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्र लेख्ने निर्णय गरेको भए पनि औपचारिक पत्रचार अझै नभएको पाइएको हो। यसअघि गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभालाई सम्बोधन गर्दै अमेरिकालाई पत्र पठाइसकेको बताउनु भएको थियो। तर हिजो परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले अमेरिकी सरकारलाई गर्ने पत्रचारको अध्ययन भइरहेको जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता लम्सालले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अपेक्षित भएको बताउनुभयो। प्रधानमन्त्री देउवाको भ्रमणलाई एसपीपीसँग जोडेर हेरिएको अवस्थामा परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिएको हो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्रिपरिषदको गठन सम्बन्धी पत्रको व्यवहार पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। त्यसपछि प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले प्रतिनिधि सभामा उत्पत्ति भएका विनियोजन विधेयक 2079, आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत 25औं संशोधन 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउने हुनेछ। राष्ट्रिय सभामा उत्पत्ति भएका 3 विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबुल गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। जसमा औषधि तेस्रो संशोधन विधेयक 2079, स्वास्थ्यकर्मी तथा स्वास्थ्य तथा सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 र रेलवे विधेयक 2079 रहेका छन्। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले वार्षिक प्रतिवेदनको रूपमा नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुहुने पनि कार्यसूची तय गरिएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। आजको बैठकमा हिजो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल हुनेछ। हिजो अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस गठबन्धनप्रति इमान्दार नभएको उल्लेख गरिएको थियो। बैठकमा केन्द्रीय पदाधिकारीदेखि प्रदेश लगायत सबै तहका कमिटिलाई पूर्णता दिने नेताहरूले माग गरेका थिए। गएको पुस तेस्रो हप्ता काठमाडौँमा भएको माओवादीको 8औं राष्ट्रिय महाधिवेशनले अध्यक्षमा प्रचण्डलाई चयन गर्दै अपुरो केन्द्रीय समिति घोषणा गरेको थियो। अझैसम्म उपाध्यक्ष, महासचिव, सचिव लगायतका केन्द्रीय पदाधिकारी चयन भएको छैन। नेताहरूका अनुसार केन्द्रीय समिति बैठक भोलिसम्म चल्नेछ। नेकपा एमाले गएको वैशाख 30 गते सम्पन्न पालिका चुनावमा पार्टी विरोधी गतिविधि गर्ने आफ्ना नेता कार्यकर्तामाथि छानबिन र कारबाहीका लागि कार्यदल बनाएको छ। उपाध्यक्ष विष्णुप्रसाद पौडेलको संयोजकत्वमा कार्यदल गठन भएको हो। समितिको सदस्यमा पार्टीका संगठन विभाग प्रमुख खगराज अधिकारी र निर्वाचन विभाग प्रमुख विष्णु रिमाल रहनुभएको छ। एमालेको हिजो भएको सचिवालयको बैठकले यस्तो निर्णय गरेको पार्टीका केन्द्रीय प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। पालिका चुनावका क्रममा पार्टीका उम्मेद्वार हराउन भूमिका खेल्ने नेता कार्यकर्ता विरुद्ध पार्टीमा उजुरी परेको थियो। बैठकले पालिका चुनावको विस्तृत समीक्षा, विद्यमान शक्ति सन्तुलनको विश्लेषण गर्ने, आफ्नो सरकारका राम्रा कामका प्रचार र वर्तमान सरकारले जनतालाई असर पार्ने निर्णयको भण्डाफोर गर्ने निर्णय पनि भएको उपमहासचिव गुरुङले बताउनुभयो। बैठकले विभिन्न केन्द्रीय विभागका सचिवमा मनोनयन र केही नयाँ विभाग समेत गठन गरेको छ। नेपालमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको उपप्रजाति BA.5 पुष्टि भएको छ। ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 नेपालमा पहिलो पटक पुष्टि भएको हो। धुलीखेल अस्पतालमा गरिएको अनुवांशिक परीक्षण जिन सिक्वेन्सिङबाट ओमिक्रोनको उपप्रजाति BA.5 पुष्टि भएको धुलीखेल अस्पताल प्रयोगशालाका डाक्टर दिपेश ताम्राकारले जानकारी दिनुभएको छ। सरकारले पनि नेपालमा ओमिक्रोनको उपप्रजाति पुष्टि भएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले गत मंगलबार कोरोना संक्रमण पुष्टि भएकाहरूको जिन सिक्वेन्सिङ गर्दा नयाँ उपप्रजाति फेला परेको बताउनुभयो। उहाँले मंगलबार जिन सिक्वेन्सिङ गरिएका एकजनामा उपप्रजाति BA.5 हिजो मात्रै पुष्टि भएको भन्दै यस विषयमा थप अध्ययन भइरहेको जानकारी दिनुभयो। हालका लागि यो कति खतरनाक छ भनेर अहिले नै भनिसक्ने अवस्था नरहे पनि यो बढी संक्रामक हुन सक्ने उहाँको भनाइ छ। संक्रमण पुष्टि भएका व्यक्ति कहाँका हुन् र उनको यात्रा अभिलेख के थियो भन्ने बारेमा खुलाइएको छैन। सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने सम्पूर्ण सेवाहरू अब अनलाइनबाटै प्रदान गरिने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विभागले प्रदान गर्ने BRLMS DMS सूचना व्यवस्थापन प्रणाली र क्यास SMS online प्रणालीको हिजो उद्घाटन गर्नुभएको छ। सोही अवसरमा सरकारका प्रवक्ता कार्कीले IT क्षेत्र मुलुकको समृद्धिसँग जोडिएको उल्लेख गर्दै विभागले सुरु गरेको अनलाइन सेवालाई प्रयोगकर्ता मैत्री, समाज उपयोगी, प्रभावकारी, प्रेरणादायी, उदाहरणीय र सुरक्षित बनाउन निर्देशन दिनुभएको छ। सूचना र प्रविधि क्षेत्रको महत्त्वलाई बुझेर विदेशीका युवालाई त्यस क्षेत्रमा आकर्षित गर्दै आइसिटीभित्र मुलुकको भविष्य खोज्नुपर्ने उहाँको भनाइ छ। मन्त्री कार्कीले जलस्रोत, पर्यटन र व्यावसायिक कृषिमा जस्तै आइटीको क्षेत्रमा पनि स्वर्णिम भविष्य रहेको बताउनुभयो। आइटीको क्षेत्रमा रहेको सम्भावनालाई आगामी दिनमा व्यावहारिक रूपमै अवसरमा परिणत गर्नुपर्ने उल्लेख गर्दै उहाँले देशलाई समृद्ध बनाउने सरकारको लक्ष्य अनुरूप अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। विभागले अनलाइन सेवा अन्तर्गत सूचना व्यवस्थापन प्रणाली गत वर्षदेखि सुरु गरेको थियो। न्यूनतम पारिश्रमिक निर्धारण समितिकी अध्यक्ष सङ्गीता खड्का र नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले पत्रकारको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। सोही अवसरमा सञ्चार मन्त्री कार्कीले विभाग, प्रेस काउन्सिल नेपाल र न्यूनतम पारिश्रमिक निर्धारण समितिको स्थलगत निरीक्षण समेत गर्नुभएको थियो। केएमसी स्कुल प्रशासन र रमा रायमाझीको परिवारबीच सहमति भएको छ। स्कुलको क्यान्टिनमा काम गर्ने रमा शनिबार साँझ स्कुलकै होस्टलमा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। उनको हत्या भएको भन्दै परिवार तथा आफन्तले हिजो बिहानदेखि स्कुल परिसरमा प्रदर्शन समेत गरेका थिए। हिजो भएको वार्तामा 8 लाख रुपैयाँ क्षतिपूर्ति दिने, परिवार र स्कुल प्रशासनले निष्पक्ष अनुसन्धानमा प्रहरीलाई सघाउने र त्यस अनुसार कारबाही गर्ने सहमति भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीका अनुसार अहिले मुचुल्का उठाउने लगायतका कानुनी प्रक्रिया सुरु भएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप मन्थली स्थित सानीमदौ सामुदायिक वन उपभोक्ता समितिले आफ्नो सुक्खाग्रस्त क्षेत्रमा बिरुवा हुर्काउने अभियान सुरु गरेको छ। बर्खायाम सुरु हुनासाथ अभियान थालेको उक्त समितिले हिजोबाट अभियानलाई औपचारिकता दिएको हो। संस्थाकी सचिव सवित्रा काफ्लेको अध्यक्षता एवं मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठको प्रमुख आतिथ्यतामा उक्त अभियानलाई औपचारिकता दिएको हो। कार्यक्रमका अवसरमा प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडी, नगर प्रमुख श्रेष्ठ लगायतले सुक्खाग्रस्त क्षेत्रमा बिरुवा हुर्काउने अत्यन्तै चुनौतीपूर्ण काम भएकोले यो अभियानमा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। अभियान विभिन्न प्रजातिका बिरुवाहरू रोपेर सुरु गरिएको हो। सिन्धुलीको कमलामाई नगरपालिका 6 स्थित स्टल बजारमा रहेको डाँफे होटलमा 35 वर्षीय युवा मृत फेला परेका छन्। कमलामाई नगरपालिका 4 धुरा बजारका सुमन विक हिजो राति होटलको एक कोठामा मृत फेला परेको सिन्धुली प्रहरीले जानकारी दिएको छ। उक्त कोठामा एक महिला पनि सँगै रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले घ्याङले गाउँपालिका 3 की 35 वर्षीय महिलालाई नियन्त्रणमा लिएको छ। मृतक विकको शव जिल्ला अस्पतालमै रहेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतक विकको घाँटीमा डाम देखिएको होटलका एक कर्मचारीले जानकारी दिएका छन्। उहाँका अनुसार महिला र मृतक विक हिजो दिउँसोदेखि नै होटलमा बसिरहेका थिए। ती महिलाले होटलको कर्मचारीको कोठामा गई आफूले मान्छे मारेको र प्रहरीलाई बोलाउन आग्रह गरेको ती कर्मचारीले बताए। ती कर्मचारीका अनुसार कोठामा पुग्दा विक मृत भेटिएका थिए। ओखलढुङ्गाको शिवालय माध्यमिक विद्यालय छेर्मादिङका विद्यार्थीले विद्यालय पोसाक स्वेटर पाएका छन्। ओखलढुङ्गाको खिजिदेम्बा 9 को शिवालय माध्यमिक विद्यालय छेर्मादिङ विद्यार्थीलाई नेपाल शेर्पा महासंघका अध्यक्ष तथा मोलुङ गाउँपालिका 7 निवासी पेम्बा शेर्पा चावाले विद्यालय पोसाक स्वेटर वितरण गर्नुभएको हो। शेर्पाको पहलमा विदेशी नागरिक रालफ केनले सहयोग गरेको शिक्षक लाक्पा शेर्पाले जानकारी दिनुभएको छ। विद्यालयको बाल कक्षादेखि कक्षा 10 सम्मका 102 जना विद्यार्थीलाई हिजो एक कार्यक्रमका बीच प्राप्त स्वेटर वितरण गरिएको विद्यालयले जानकारी दिएको छ। विद्यार्थीहरूको शैक्षिक क्रियाकलापलाई प्रोत्साहन गर्न र जिल्लाको माथिल्लो भेगमा जाडो हुने भएकाले न्यानो होस् भन्ने उद्देश्यले स्वेटर वितरण गरिएको समाजसेवी शेर्पाले बताउनु भएको छ। मकवानपुरको पूर्वी क्षेत्रमा रहेको बागमती गाउँपालिका 7 स्थित धरान चतरा सडक खण्डमा जन्ती बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। घटनास्थल हेटौडाबाट करिब 50 किलोमिटर पूर्वतर्फ पर्छ। मृत्यु हुनेमा कक्षा 10 मा पढ्ने करिब 16 वर्षीय विद्यार्थी रहेको प्रहरीले जानकारी दिएको छ। हिजो दिउँसो करिब 4 बजे बागमती 9 स्थित बेतिनीबाट सिन्धुलीमा बेहुली लिन जन्ती हिँडेको ना 8 त 8073 नम्बरको ट्र्याक्टर सडकबाट पल्टिएर दुर्घटना हुँदा ट्र्याक्टरमा सवार 21 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा 7 जना गम्भीर घाइते भएको र उपचारका लागि एम्बुलेन्समा हेटौटा अस्पताल लगिएको जानकारी दिनुभएको छ। समाचारको क्रममा मौसम समाचार। देशका धेरै ठाउँमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो पनि धेरै ठाउँमा पानी पर्ने मौसमविद बिनु महर्जनले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज पानी पर्ने सम्भावना भए पनि केही दिन अघिको जस्तो लगातार झरी पर्दैन। पानी पर्दै रोकिने क्रम चल्ने महर्जनले बताउनुभयो। यस्तै आज राति भने देशका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविद महर्जनले जानकारी दिनुभएको छ। आज गण्डकी, लुम्बिनी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविद बिनु महर्जनले बताउनुभयो। धेरैजसो पश्चिमी क्षेत्रमा धेरै पानी पर्ने अनुमान गरिएको छ। यसैबीच काठमाडौँ सहित देशका धेरै ठाउँमा गर्मी बढेको छ। लगातार झरी नपरेको र पानी पर्दै घाम चर्किँदै गरेकाले गर्मी बढेको मौसमविदको भनाइ छ। आज भने हिजो अस्तिको जस्तो घाम चर्किने सम्भावना नरहेकाले केही गर्मी कम हुने अनुमान छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा यात्रुवाहक बस दुर्घटना हुँदा 19 जना मानिसको मृत्यु भएको छ। राजधानी इस्लामाबादबाट क्वेटातर्फ गइरहेको बस अनियन्त्रित भई सडकबाट 200 मिटर तल खस्दा 12 जना मानिस घाइते भएका छन्। पाकिस्तानमा केही दिनदेखि जारी भारी वर्षाका कारण बस चिप्लेर दुर्घटना भएको अनुमान गरिएको छ। 35 यात्रु सवार सो बसका केही यात्रुले भने हाम फालेर ज्यान जोगाएका छन्। डेनमार्कको एक सपिङ मलमा अन्धाधुन्द गोली प्रहार हुँदा 3 जनाको मृत्यु भएको छ। घटनामा कैयौं घाइते भएका हुन्। डेनमार्कको राजधानी कोपनहेगन स्थित फिल्ड्स सपिङ महलमा प्रवेश गरेका 22 वर्षीय एक युवकले अन्धाधुन्द गोली प्रहार गरेका हुन्। ती व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गर्न थालेको छ। गोली प्रहारका क्रममा सर्वसाधारणबीच भागदौड मचिएको र केही लुकेर बसेका कारण बच्न सफल भएको बुझिएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेकोले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। गोली प्रहार गर्ने व्यक्तिको साथबाट प्रहरीले राइफल र केही गोला बारुद समेत बरामद गरेको छ। गोलाबारीको घटना भइरहँदा सपिङ मल बाहिर डेनमार्कका प्रख्यात गायक ह्यारी स्टाइलको कार्यक्रम आयोजना भइरहेको थियो। उक्त कार्यक्रममा 17,000 मानिस सहभागी थिए। गोलीकाण्ड लगत्तै कार्यक्रम स्थल खाली गराइएको थियो। समाचारको अन्त्यमा खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा लगातार दोस्रो जित हात पारेको छ। गैराती भएको खेलमा क्यानाडाको ओन्टारियो क्रिकेट क्लबलाई 55 रनले हराउँदै नेपालले अभ्यास खेलमा लगातार दोस्रो जित हात पारेको हो। एक दिवसीय ढाँचाको पहिलो अभ्यास खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको थियो। नेपालले दिएको 210 रनको लक्ष्य पछ्याएको ओन्टारियोले 19 ओभर 3 बलमा अल आउट हुँदै 154 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 209 रन बनाएको थियो। क्यानाडासँगको सिरिज अघि नेपालले अभ्यास खेल खेलेको हो। अब नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग दुई खेलको एक दिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय जुलाई 5 र दोस्रो एक दिवसीय जुलाई 6 मा हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका शीर्षकहरू पुनः एकपटक। जसपाले तीन मन्त्री फिर्ता बोलायो, नयाँ मन्त्रीको शपथ आजै, प्रतिनिधि सभाको बैठक पनि आजै बस्दै। नेपालमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको उपप्रजाति भेटिएको पुष्टि। रामेछाप मन्थली स्थित सानीमदौ सामुदायिक वन उपभोक्ता समितिद्वारा आफ्नो सुक्खाग्रस्त क्षेत्रमा बिरुवा हुर्काउने अभियान सुरु।
सिन्धुलीको कमलामाई नगरपालिका 6 स्थित एक होटलमा पुरुष मृत फेला, महिला नियन्त्रणमा। पाकिस्तानमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु, 12 घाइते र नेपाललाई अभ्यास खेलमा लगातार दोस्रो जित, ओन्टारियो क्लब 55 रनले पराजित। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।